विश्वासले जीवन बदल्छ। जय मसीह। सम्पूर्ण प्रिय दाजुभाइ दिदीबहिनीहरूमा स्वागत छ आजको विश्वासको कदममा। आज पनि हामी लूका 17 अध्यायबाट परमेश्वरको वचनबाट सुन्ने छौँ। यो अध्यायले हामीलाई सानो विश्वास, कृतज्ञता हृदय र आज्ञाकारी जीवनको महत्व सिकाउँछ। मुख्य वचन खण्ड छ लूका 17:5 र 6 मा। प्रेरितहरूले प्रभुलाई भने, हाम्रो विश्वास बढाइदिनुहोस्। प्रभुले भन्नुभयो, यदि तिमीहरूसँग तोरीको दाना जत्रो विश्वास छ भने कुनै पनि कुरा असम्भव हुँदैन। पहिलो कुरा, एउटा सानो विश्वासले ठुलो परिवर्तन ल्याउँछ। लूका 17:6 मा येशूले भन्नुभयो, तोरीको दाना जत्रो विश्वास भए पनि पर्याप्त हुन्छ। हामी प्राय भन्छौँ, मेरो विश्वास कमजोर छ, म सक्दिनँ। तर येशूले भन्नुहुन्छ, ठुलो विश्वास होइन, सानो विश्वास चाहिन्छ। आज तपाईँको सानो विश्वास पनि परमेश्वरको हातमा परेपछि ठुलो र असम्भव पनि सम्भव बन्दछ। हिब्रू 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। दोस्रो कुरा, कृतज्ञ हृदयले परमेश्वरलाई महिमा दिन्दछ। लूका 17:15-16 हेऱ्यो भने 10 कुष्ठरोगीहरू मध्ये एकजना मात्र फर्कियो। 10 जनाले चङ्गाई पाए, तर एकजनाले मात्र धन्यवाद दिन फर्कियो। येशूले सोध्नुभयो, अरू 9 जना कहाँ छन्? आशिष पाउँदा मात्र होइन, धन्यवाद दिनु नै साँचो विश्वासको चिन्ह हो। पहिलो थेसलोनिकी 5:18 भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ। तेस्रो कुरा, आज्ञाकारिता साधारण भए पनि परमेश्वरमा प्रिय हुन्छ। लूका 17:10 येशूले भन्नुहुन्छ चेलाहरूलाई, तिमीहरूले यसो भन कि हामीले गर्नुपर्ने कर्तव्य मात्र गरेका हौँ। परमेश्वर असाधारण काम होइन, तर आज्ञाकारिता हृदय खोज्नुहुन्छ। सानो सेवा, साधारण आज्ञाकारिता, निरन्तर विश्वास, यिनले नै जीवन बदल्छ। याकूब 1:22 वचन केवल सुन्ने मात्र होइन, तर पालन गर्ने पनि हो भनेर भन्दछ। अन्तमा प्रिय मित्रहरू, आज आफूलाई सोधौँ, मेरो सानो विश्वासलाई मैले प्रयोग गरिरहेको छु या छैन? के म धन्यवादी छु या छैन? के म आज्ञाकारी जीवन बाँचिरहेको छु या छैन? लूका 17 सिकाउँछ विश्वास गर्नु, धन्यवाद दिनु र आज्ञाकारी हुनु। यसबाट नै जीवन परिवर्तन हुन्छ। छोटो प्रार्थना गरौँ। हे प्रभु, हाम्रो विश्वास बढाइदिनुहोस्, हामीलाई धन्यवादी हृदय र आज्ञाकारी जीवन जिउन सहायता गर्नुहोस्। हामीलाई हरेक दिन तपाईँको इच्छा अनुसार बाँच्न सिकाउनुहोस्, येशूको नाउँमा आमेन। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्टमा प्रभु मेरो विश्वास बढाइदिनुहोस् भनेर लेख्नुहोला। आजको कदमले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।